दर्शक महानुभावहरू नमस्कार, यो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्रीले डोको भरी विश्वविद्यालयको भारी बोकेर हिँड्न सक्दैन प्रधानमन्त्री कार्की। कुलमान समर्थित दल खगेन्द्र सुनारको पार्टी बीच सहमति, एउटै चुनाव चिन्ह प्रयोग गर्ने। लगातार चौथो दिन बढ्यो शेयर बजार, 4 दिनमा 105 अङ्कको वृद्धि। नवनियुक्त मुख्य सचिवले सार्वजनिक गरे 25 बुँदे प्राथमिकता। नक्कली पीएचडी देखाएर नियुक्ति लिएको भन्दै 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा। र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ भने रासपाले किन हटायो त 7 प्रदेशका इन्चार्जहरूको जिम्मेवारीबाट र वैकल्पिक शक्ति निर्माणको होमवर्कमा 12 दलसँग छलफलमा रासपा र विराजलाही जेनजी प्रतिनिधिकै प्रश्न। भदौ 23 गते सडकमा आउनु भएन, अहिले किन र कसका लागि आउनुभयो? ओली वनस्थली बस्न थालेपछि र वनस्थलीबाट गुन्डु सरेपछि वनस्थलीको र गुन्डुको जग्गा निकै निकै महँगियो भन्ने कुरा भरम मात्र भएको पुष्टि। प्रधानमन्त्री विरुद्ध माइतीघर व्हाइट हाउसमा गम्भीर छलफल सुरु। छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु। जेनजी आन्दोलनका क्रममा चितवनमा आगोजानी गर्ने 43 जना पक्राउ। उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपाल बीच एक चुनाव चिन्ह लिएर निर्वाचन जाने सहमति भएको छ। कुलमान घिसिङ संरक्षण रहेको उज्यालो नेपाल पार्टी र खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल बीच एकता चुनाव चिन्ह लिएर प्रतिनिधि सभा निर्वाचनमा भाग लिने सहमति भएको छ। उज्यालो नेपाल पार्टीको बलेको चिम चुनाव चिन्हलाई लिएर चुनाव लड्ने निर्वाचनमा जाने समझदारी बनेको उज्यालो नेपाल पार्टीका प्रवक्ता राजु थापाले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। उनले वैकल्पिक शक्तिहरू एकबद्धता हुँदै निर्वाचनमा जाने प्रयास स्वरूप हाम्रो पार्टी नेपालसँग समझदारी बनेको बताउँदै उनले अन्य दलहरूसँग पनि सहकार्य गर्ने र छलफल चलिरहेको बताएका छन्। उनका अनुसार एकल चुनाव चिन्हमा भएको समझदारी सहित पार्टीको आगामी योजनाबारे जानकारी दिन बुधबार नै राजधानीमा पत्रकार सम्मेलन आयोजना गर्ने बताएका छन्। प्रतिनिधि सभा निर्वाचन फागुन 21 गतेका लागि तोकिएको छ। कुलमान घिसिङले मुलुकमा सुशासनको प्रत्याभूति गराउँदै जनतामा आशा जगाउन परिवर्तन सरकार केन्द्रित रहेको बताएका छन्। राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिट्युटले संयुक्त रूपमा आयोजना गरेको नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2082 लाई सम्बोधन गर्दै उनले लामो समयदेखिको आक्रोश र असन्तुष्टि जेनजी आन्दोलनका क्रममा प्रष्ट भएर रुष्ट भएको बताएका छन्। उनले भने सेवा प्रवाह, सुशासन, विकासमा डेलिभरी दिन नसक्दा अहिलेको परिस्थिति सिर्जना भएको हो। राजनीतिक नेतृत्व सही नहुँदासम्म तलसम्म खराब देखिएको छ र उनले मुलुकका राजनीतिक र व्यवस्था परिवर्तन गर्न पुराना राजनीतिक दल र नेता सफल नभएपछि अहिलेको परिवर्तन आउनु परेको बताएका छन्। पुराना ऐन कानूनको समृद्धि रूपमा जनचाहना पूरा गर्न रोकेको दावी गर्दै मन्त्री घिसिङले निर्वाचनपछि आउने सरकारले विकासको धावत यस्ता ऐन कानून र नीति परिवर्तन गर्नुपर्ने समेत बताएका छन्। मुलुक निर्वाचनमै भइरहेको बताउँदै मन्त्री घिसिङले तोकिएको समयमै निर्वाचन हुनेमा आशंका नगर्न पनि आग्रह गरेका छन्। सबै राजनीतिक दल निर्वाचन भाग लिन निर्वाचन आयोगमा दल दर्ता गरिरहेका छन् भने तोकिएकै समयमा निर्वाचन हुन्छ। उनले भने अहिले युद्ध जस्तो देखिएको छ, यहाँ सबैले छेड्न खोजेको देख्न सकिन्छ, सबैले बिथोल्न खोजेको सकिन्छ, खास गरी नेकपा एमाले भनिहुत भएर लागेको छ, तर यस्तो हुन नदिने मन्त्री घिसिङको भनाइरहेको छ। वैकल्पिक शक्ति निर्माणको होमवर्कमा 12 दलहरूसँग छलफलमा रासपा। फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण गर्न होमवर्क थालिएको छ। रासपाले नयाँ र वैकल्पिक राजनीतिक शक्तिहरूसँग एकता, सहकार्य र उच्च प्राथमिकता राख्दै सोही अनुसार छलफल थालेको छ। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले कुलमान घिसिङ संरक्षण रहेको उज्यालो नेपाल पार्टी, विवेकशील साझा पार्टी सहितका आयोगमा दल दर्ता भएका 12 दलहरूसँग घनीभूत छलफल गरिरहेको बताइएको छ। त्यस्तै जेनजीका विभिन्न समूहहरूसँग पनि वैकल्पिक शक्ति निर्वाचनका लागि छलफल भइरहेको जानकारी दिँदै छिटै निकास निकाल्ने विश्वास व्यक्त गरिएको छ। रासपाको मंगलबार बसेको सचिवालय बैठकमा राजनीतिक संवाद समितिका संयोजक समेत रहेका सभापति डाक्टर सलीम वाग्लेले यस सम्बन्धमा हालसम्म भएका प्रगति विवरण पेश गरेका थिए। वाग्लेले पेश गरेको प्रस्तावमा र त्यसको आधारमा सचिवालयले आवश्यक सहजीकरण गर्ने निर्णय गरेको महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्।
जेनजी विद्रोहमा नैतिक समर्थन गर्ने बाहेक सबै प्रगतिशील शक्तिहरूलाई निर्वाचनबाटै परास्त गर्ने गरी पार्टीले बैठक वैकल्पिक शक्तिहरूसँग एकता र सहकार्य गर्ने निर्णय गरेको छ। उनले भने, यस विषयमा राजनीतिक संवाद समितिले निर्वाचन आयोगमा दर्ता भएका दल र दलहरूसँग छलफल जारी भएको छ। सबै पक्षहरू छलफल गरेर पुसको पहिलो हप्तासम्ममा निर्णय पूरा गर्नुपर्ने उनको भनाइ छ। बुर्लाकोटीले चुनावी गठबन्धन वा सहकार्य गरेर जाने विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समूह, जेनजी अभियन्ता सुदन गुरुङ समूहसँग पनि सकारात्मक छलफल भएको छ। त्यस्तै कुलमान घिसिङ संरक्षक रहेको पार्टीसँग पनि संवाद सकारात्मक ढंगले अघि बढेको उनको भनाइ थियो। त्यस्तै उज्यालो नेपाल पार्टीका प्रवक्ता राजु थापाले पनि रासपासँग तालमेल वा सहकार्यका लागि विभिन्न चरणमा छलफल भइरहेको पुष्टि गरेका छन्। हामी रासपासँग छलफलमा छौं, एकता वा तालमेल गरेर जाने बारे सकारात्मक ढंगले कुरा अघि बढेको छ। उनले बुधबार बिहान न्युज नेपाल टिभीसँग भने, अन्य पार्टी वा समूहसँग समेत तालमेल गरेर एकताबद्ध भएर जानुपर्ने छलफल चलिरहेको बताएका छन्। प्रधानमन्त्री विरुद्ध माइती घर व्हाइटमा गम्भीर छलफल भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले मुस्लिम महिलाबारे दिनुभएको अभिव्यक्तिलाई लिएर तीव्र आलोचना भएको छ। एक सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री कार्कीले केही मुस्लिम परम्पराहरू अन्यायपूर्ण रहेको उल्लेख गरेपछि उक्त समुदाय आन्दोलित भएको छ। कतिपय इस्लामिक महिलाहरूमाथि हुने दमन, शिक्षाबाट वञ्चित गरिएका घटना तथा कम उमेरमै बालबालिकाको विवाह जस्ता उदाहरण दिएपछि उनीहरूले अपमान महसुस गरेको बताइएको छ। नेपाली मुस्लिमहरू नेताहरूका अनुसार प्रधानमन्त्रीका ती टिप्पणी असंवेदनशीलता र समुदायलाई गलत रूपमा प्रस्तुत गर्ने खालको भएको सच्याउनु पर्ने विकल्प नरहेको बताएका छन्। मुलुकको कार्यकारी प्रमुखको गरिमामय अनुसार रूप देखिएन, नदेखिएपछि अभिव्यक्तिहरू यस्ता आएका छन्। अभिव्यक्तिप्रति डाक्टर अब्दुल हुनाइले पनि अन्सारीले आपत्ति जनाएका छन्। जारी विज्ञप्तिमा प्रधानमन्त्रीको अभिव्यक्ति समुदायका लागि निराशाजनक र गैर जिम्मेवारी भएको उल्लेख गरेको छ। यस प्रकरणका टिप्पणीले धार्मिक समुदायमाथि लामो समयदेखि नै रहँदै आएको आपसी संवाद र सम्मान असमान अब अलग अलग हुने जस्तो देखिएको बताइएको छ। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिबारे सामूहिक निर्णय र आगामी रणनीति निर्धारण गर्न मुस्लिम समुदायले आज दिउँसो 2 बजेदेखि माइतीघर व्हाइट हाउस स्थित कार्की ब्यालिङ स्टेटमा भेला भएर मिटिङ गरिरहेको छ। डाक्टर अन्सारी सबै सदस्यलाई उक्त छलफलमा सहभागी हुन आग्रह पनि गरेकी थिइन्। मुस्लिम समुदायका अगुवाईहरूका अनुसार उक्त अभिव्यक्तिले मुस्लिम महिलाको पहिचान र धार्मिक संवेदनशीलतामाथि चोट पुगेको छ। त्यसैले संयुक्त रूपमा औपचारिक प्रतिक्रिया, भावी कदम र सम्भावित विरोधका कार्यक्रमबारे छलफलको तयारी थालिएको हो। विभिन्न मुस्लिम संस्था र अभियन्ता समुदायका युवा तथा स्थानीय प्रतिनिधिहरूको बीच समन्वय आज भोलि हुने बताइएको छ। मिराजलाई जेनजी प्रतिनिधिकै प्रश्न, भदौ 23 गते सडकमा आउनु भएन, अहिले किन र कसका लागि? खरिखान देउका संयोजक मिराज ढुङ्गानालाई जेनजी प्रतिनिधिहरूले नै प्रश्न गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग अघि सारेका उनले आउँदो फागुन 21 गते हुने निर्वाचनमा आफू सहभागी नहुने बताउँदै आएका छन्। अन्य जेनजी समूहहरूले यही लोकतान्त्रिक व्यवस्था र संविधान अनुसार नै आगामी चुनावमा सहभागी हुनुपर्ने माग उठाउँदै गर्दा ढुङ्गानाको समूह भने फरक कित्तामा उभिएको छ। उनको समूह को को छन् भन्ने प्रश्न छैन। पछिल्लो 2 दिन यता उनी आफ्ना माग बुझाउने बताउँदै प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्ने भन्दै सिंहदरबार धाउँदै आएका छन्। सोमबार उनले सिंहदरबार बाहिर आफ्ना पञ्चाहरूसँग टाँसेर गइसकेका थिए। मंगलबार पनि उनले सिंहदरबार बाहिरसम्म पुगेका थिए। त्यहाँबाट प्रहरीले धकेलेर अनाम नगरको धोबी खोलातिर पुल पारी गराइदिएको थियो। यसरी अहिले सडकमा आएका ढुङ्गानालाई जेनजी प्रतिनिधिहरूले नै प्रश्न गरेका छन्। कोशी प्रदेशका जेनजी संयोजक उपार्जुन चालिसेले आफू राजनीतिक रूपमा मिराज ढुङ्गानाको समूहसँग मिल्न नसक्ने बताएका छन्। उनले मंगलबार राति फेसबुकमा लेख्दै उक्त कुरा बताएका हुन्। उस्तै उनको समूहमाथि गरिएको धरपकडकै पनि विरोध गरिएको बताइएको छ। मिराजीहरूसँग राजनीतिक रूपमा कति पनि सहमत हुन सकिन्न, यद्यपि आज उहाँको समूहमाथि गरिएको धरपकड पनि समर्थन गर्न सकिन्न। यो लोकतन्त्रको लागि खासै शोभा दिने विषय पनि होइन। सडक सबैको हो।
लोकतन्त्र मान्ने पनि हो, नमान्ने पनि होइन, तर पनि के हो भने सँगसँगै उनले भनेका छन् 23 गतेको सडकमा नउत्रिएर अहिले किन र केका लागि कसका लागि प्रदर्शन गरिरहनु भएको छ भन्दै प्रश्न सोधेका छन्। तर अचम्म लागेको विषय चाहिँ हिजो आउनु पर्ने बेला सडकमा नआउनु भएको ढुङ्गानाजी आज किन र कसका लागि आइरहनु भएको छ, कोसँग आइरहनु भएको छ? अरूसँग जवाबदेहीता खोज्दै गर्दा आफूहरूको प्रश्नबारे पनि ख्याल गर्नुपर्छ कि साथी भन्दै लेखेका छन्। जबकि प्रश्न मात्रै मित्र मिराजजी होइन, यसको जवाब पनि दिनुपर्दछ। मिराज ढुङ्गानालाई उनले जस्तै नेपाल जेनजी फ्रन्टको संगठन समिति सदस्य युजन राजन भण्डारीले पनि प्रश्न गरेका छन्। उनले फेसबुक मार्फत भदौ 22 गते आन्दोलनबारे छलफल गरेको सन्दर्भमा लेखेका छन्। उनका अनुसार भीमसेन गोलमा आन्दोलन गर्ने विषयमा विभिन्न एजेन्डाहरू छलफल भएको थियो। त्यहाँ युजन, आदित्य कर्ण, अमित खनाल, मिराज ढुङ्गाना लगायत सहभागी थिए। उक्त छलफलमा युवाहरूले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानवादलाई पनि साथ गर्नुपर्दछ, सुशासन, भ्रष्टाचार र निवास गरेका सामाजिक सञ्जालहरूको प्रतिबन्ध फुकुवा लगायत 3वटा माग अघि सार्ने छलफल भएको भण्डारीले बताएका छन्। तर त्यस मिटिङमा मिराजले भने आफ्ना माग फरक रहेको र भदौ 23 गते हुने आन्दोलनमा सहभागी नहुने बताउँदै निस्किएको युजनले उल्लेख गरेका छन्। त्यही उपस्थित हुनुभएको मिराज ढुङ्गानाजीले यी मुद्दा उनका व्यक्तिगत एजेन्डासँग मेल नखाने भन्दै असहमति जनाएका छन्। आफूले फरक उद्देश्य राखेर छुट्टै समूहबाट आन्दोलन गर्ने बताए। त्यति बेला उनले भदौ 23 गते अर्थात् सेप्टेम्बर 8 को बिहान 9 देखि 11 बजे हुने आन्दोलनमा नआउने घोषणा गरेर निस्किएका थिए। भोलिको आन्दोलनमा पनि उनी आएनन्, युजनले लेखेका छन्। उनका अनुसार मिराजले बरु भदौ 23 गते साँझ 6 बजेतिर छुट्टै आन्दोलन गर्ने बताएर निस्किएका थिए। त्यसपछि त्यही साँझ भक्तपुर स्थित दुर्गा प्रसाईको घरमा पुगेर खिचिएको तस्बिर सार्वजनिक भएको थियो। पछि मिराजले एक टिकटक भिडियो मार्फत आफू दुर्गा प्रसाईलाई बोलाउन नभई नगएको बताएका थिए, अनुरोध मात्र गरेको बताएका थिए। भदौ 23 गते नआएको भन्दै अहिले कसरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग असली एजेन्डा हो भनेर।